नमस्ते, welcome back my YouTube channel. तपाईहरुको सामु फेरि पनि उपस्थित भइसके म मनिषा थापा मगर अनि मेरो छोरी एमिका थापा मगर। अहिले चाहिँ एमिका चाहिँ सुतिरहेको छ, तर पनि उसको तर्फबाट पनि welcome our channel आमा छोरीको। I hope सबैजना सन्चै आरामै नै हुनुहुन्छ र हामी पनि सन्चै आरामै नै छौँ। अब मैले देखाइहालेँ, हिजोको भ्लगमा गएर हेर्न सक्नुहुनेछ। मेरो छोरीको चाहिँ हिजो हस्पिटल जाने दिन थियो, थर्ड टर्मको भ्याक्सिन थियो। उसलाई चाहिँ हिजो चाहिँ एकदम धेरै गाह्रो भयो, ऊ चाहिँ रोको रोए रोको रोए गर्यो। अनि आज चाहिँ फेरि अर्को नयाँ भिडियो स्टार्ट गर्दैछु। छोरीको भोलि तपास्नी हो, भोलि चाहिँ छोरीको भात खुलाइ हो, त्यही भएर उसको लागि मैले चाहिँ सारा सामानहरू चाहिँ तयार पार्दैछु। हेर्नु होला मैले के के गर्छु त। आजै चाहिँ यो चिजहरू चाहिँ आजै तयार पार्नुपर्ने हुनाले आजै तयार पार्दैछु, अनि बाँकी चाहिँ फेरि भोलि गर्ने। अनि आज चाहिँ म के के गर्दैछु त हेर्दै गर्नुहोला। यहाँ चाहिँ चामल भिजाएँ। चामलमा चाहिँ मैले बास्ना आउनको लागि मेथी, सोप, ल्वाङ हालेँ। अनि यो चाहिँ क्वाटी भिजाएँ। अनि मासुहरू चाहिँ यत्तिकै यहाँ बेसनमै छ, यत्तिकै यसलाई चाहिँ इग्नोर गर्नु होला, किनकि यो चाहिँ डिप फ्रिजबाट निकालेको भएर हो। अनि यहाँ रहेको छ मास, मास पनि भिजाइसकेँ। अब चाहिँ यो पकाउनको लागि मैले क्यालेन्डर गर्नुपर्ने हुन्छ। अनि अहिले चाहिँ नानी सुत्दैछ नि त, नानी सुतेको छ, अनि त्यही भएर म छिटो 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 काम सकाउँछु। त्यसपछि फेरि नानी उठ्छ, अनि त्यसपछि म नानी देखाउँछु है त। अनि पास्नीको लागि डेकोरेसन चाहिँ यस्तो भयो, यो चाहिँ बनाइसक्यो। अनि यहाँ रहेको छ शुभ अन्नप्राशन अनि ह्याप्पी राइस फिडिङ एमिका थापा है त। ल अहिले चाहिँ पिठो रेडी भयो। यो चाहिँ चामलको पिठो भने यो चाहिँ मासको पिठो। यसमा चाहिँ मैले अदुवा नुन राखेर मोलिसकेँ। यो चाहिँ बटुको लागि हो भने यो चाहिँ सेलको लागि हो। अहिले चाहिँ म यहाँ सुजीको हलुवा बनाउँदैछु। यो चाहिँ घिउमा बनाएको, घिउमा बनाएको भने झट्टै बिग्रिँदैन नि त। यो चाहिँ स्विटको लागि है। यो चाहिँ मैले अहिले हलुवा बनाउन लागेको सुजीको। यो चाहिँ मिठाईको लागि, स्विटको लागि चाहिँ यो बनाएको। यहाँ छ चास्नी, घिउ। ब्याक क्यामेराबाट नै देख्न सक्नुहुन्छ। यो चाहिँ ओरेन्ज ओरेन्ज छ है, कस्तो मजाले पाकिरहेको छ सुजी, हेर्नु न, नजिकबाट कस्तो मिठो पाकिरहेको छ। अनि यो चाहिँ जम्मा एक बटुको मात्रै हो है। यो जुन यो सानो बटुको छ नि, यो सानो बटुको एक बटुको बनाएको यति धेरै बनिदियो। देख्दै कस्तो खाऊ खाऊ हेर्नु त, वाउ।
यत्तिको पाकिसकेपछि चाहिँ थालीमा सजाउन त पर्यो कि कसो साथीहरू, हेर्नु न कस्तो मिठो छ, मिठो।
उहाँ चाहिँ उठिहाल्नु भयो होइन। अब मलाई चाहिँ एकछिन काम गर्न दिनु हुँदैन। उहाँलाई चाहिँ अब एकछिन यसो यताउता डुलाउँछु, खेलाउँछु, त्यसपछि उसको बेबी कारमा राखिदिन्छु। अनि ममा के बनाउँछु बाबा? पापा बनाउँछु हस्? ओके, हच हच। Finally baby
2 hours later.
अहिले चाहिँ मैले प्राण पुराएको। बटुक पाक्दैछ है, कसलाई मनपर्छ बटुक, खान आउनु होला। यो चाहिँ यति पाकिसक्यो, अब खाना बनाउनु पर्ने। यता छोरीलाई यसरी राखेर बिचरा मम्मा खाना बनाउँदैछु नि। हो हो, मम्माले मम्मासँग काखमा बस्न मन लाग्छ पनि लिँदैन है छोरी मम्माले। गमिने त्यसै गर्ने खै। वाउ वाउ, कुचु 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 कुचु।
नानीलाई खेलाउँदा खेलाउँदा सुताएर सेल बोल्न थालेँ। अनि दिदी आएर दिदीले चाहिँ मलाई हेल्प गर्दै हुनुहुन्छ। यो चाहिँ बेबीको लागि चेयर बनाउँदै
नानी सुत्दैछिन्, म चाहिँ उठेको।
अनि उसलाई टेस्ट गरेको के चियर बनिसकेपछि कस्तो हुन्छ भनेर हेर्नु न, आनन्द मानेर बसिरहेको।
बहिनी हेलो भन, हेलो भन। सायरा यता यता मोबाइलमा मोबाइलमा
हेर न लुकेको। हिजो चाहिँ भिडियो बनाउँदा बनाउँदा हिजो चाहिँ सर्ट भएछ, किन हिजो म एक्लै थिएँ। अनि त्यसपछि आउनु दिदी त आउनुभयो तर बिजी भयौँ होइन, अनि भिडियो चाहिँ सर्ट भएछ। आज चाहिँ नानीको पास्ने म चाहिँ बिहानदेखिको सबै भिडियोहरू योभन्दा पछाडि राखिदिनेछु, हेरिदिनु होला, माया गरिदिनु होला अनि मेरो बेबीलाई ब्लेसिङ दिनु होला धेरै धेरै। मर्निङ चले नमस्ते, welcome back. आज चाहिँ म बिहानै भन्दा नि बिहानै भ्लग स्टार्ट गर्दैछु। अहिले चाहिँ बिहानको 4:30 बजेको छ र म उठिसकेँ। अब चाहिँ नानीको चाहिँ खाना खुवाउने सायद अलि छिटो छ कि बिहानै छ, 6 देखि 8 बजेभित्र नै खुवाइसक्नु पर्ने हुन्छ। त्यही भएर चाहिँ अब चाहिँ उसको लागि खाना छिटो छिटो रेडी गर्नेछु। अब म मुख मात्रै धोएर खाना पकाउँछु अनि त्यसपछि खाना पाकिसकेपछि छिटो साफा गर्छु। नानी र मलाई हेर्दै गर्नुहोला, म जे जे भ्याउँछु त्यही त्यही देखाउँछु है त। अहिले चाहिँ यो चाहिँ पोर्क, अनि यहाँ चाहिँ एग बोइल भइसकेको छ। यो चाहिँ बनाउनु छ खाना, दाल साग, अनि यो मासु बनाउनेछ, नाम पाक्दैछ छोरीको लागि।
A few minutes later.
हाम्रो घरमा भुको पाउन पानी आएछ हो बाहिर।
पानी कस्तो पानी परेको छ नि बहिनीहरू।
ए बहिनी welcome मेरो भ्लगमा। बहिनी तपाईँलाई पनि welcome.
हजुर धन्यवाद।
यता आउन पाएको छैन तर पत्ता काम। बहिनी तपाईँलाई पनि welcome. अरे यस्तो त भन्नु नि नपर्ने हो, त्यो काम हराएर आएको छु।
कपालै नकोरिकन मुखै नधोइकन।
केही छैन।
ल नानीलाई बहिनीलाई यहाँ
त मासतिर गर्ने बाबा तलतिर गर्ने।
नभयो ल सकियो।
ल फेरि एकचोटि एकचोटि गर्नु न, एकचोटि भेटिएको छ फेरि।
ए ल हो।
थुक्को मलाई खुवाइदिनु न, म पानी दिन्छु।
ओके।
अरिगातो। सायरा च्यानलाई त गिफ्टै छैन त।
नानीलाई खुवाइदिने थोरै ल यत्तिकै खुवाइदेऊ खुवाइदेऊ नानीलाई बहिनीलाई।
प्रदान गर्यो। ल खुवाइदिए जस्तो गर त छोरा।
एउटा भात हालिदिनु बिचरा, त्यो भातै छैन अनि कहाँबाट।
ए त्यही भएर होला। बहिनीलाई बहिनीलाई ल खुवाइदिनु। सकियो। ल यहाँ लास्टमा फेरि भयो अब। अँ फेरि खुवाइदिनु नि। ल ल ल ल ल
खुवाइदिए खुवाइदिए गर्ने भयो बहिनी बहिनी।
भयो भयो,
बाई बाई। आसमा र सृष्टि जुठो लगाइदिनु त खुवाइदिने ल, अनि त्यसपछि अर्को पालि आउँछ।
दाइ भाउजूले खुवाइदिनु हुन्छ होला नि।
बाई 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 भन, बाई बाई भन। चुप देऊ, चुप देऊ।
तिनीहरूलाई बोलाउँदै खुवाउँछ दुईजना होला।
पहिला कन्या केटीलाई ल खानु न।
हो त्यही भएर
ल ल ल नि बहिनीको दिनु न।
दुईजनाको को रे?
सृष्टि र आसमा आइहाल्नु त, यत्तिकै आउनु त नानी।
ल छिटो कन्या, ओ कन्याहरू
फोटो अलिक
खुवाइदिइहाल्नु अनि हामी पनि खुवाएर भइहाल्छ। मलाई हुन्छ
खानु।
के गर्ला फेरि खान लाग्यो।
उता खुवाइदिए खुवाइदिए गर्न आँटेको नि।
नमस्ते नमस्ते भन, नमस्ते भन।
भाउजूलाई के न के भयो, तपाईँ के खाइरहनु?
बहिनी आउनु न अब।
ला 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 ला, के गर्नुभएको र? लुगा लाउनु भयो अहिले लगाए नि हुन्छ कि?
के लुगा लगायो यिनीहरूले?
भनेको
जुठो मात्रै लगाइदिनु त।
ल अँ हेर न, ल ल ल ल ल ल ल यसो गर, ल यसो गर, ल यसो गर साइरा यसो।
तपाईँहरूले भ्यायो भने अर्को पालो आउँछ क्या। ल ल ल ल ल ल।
ए त्यो दक्षिणाहरू पछि दिनुहुन्छ, अहिले मात्रै लगाइदिनु।
के हो यो लगाउने हो?
पर्दैन कि दक्षिणा भन्ने कुरो।
होइन, अहिले
होइन कि जुठो मात्रै लगाइदिनु, एकछिनपछि दिनुहुन्छ क्या, अहिले हामीलाई हतार छ, तिमीहरूले
राम्रा यस्तो राम्रो राम्रो बच्चा।
तातो छ हुन्छ कि त।
ऊ फोनमा एउटा भिडियो।
म त आएँ है त। ला मेरो साडी, मेरो
आमे मेरो त झन् बिजोग भइसक्यो।
सक्स फेरि।
त्यतिकै छोपेर
ला यो त हो। ला मलाई त सिकाउनु, मलाई त केही थाहा छैन नि।
भात भात गरेर यत्तिकै छुवाए जस्तो
लगाइदिनु क्या, अलिक फोटो लगाइदिनु हुन्छ नि।
ए
एकछिन पर्खिनु दाजु, एकैछिन म हात धोएर आइहाल्छु।
एकछिन के अरे
साली
ल ल जानु ल ल
एकदम त खुस्किसक्यो। आ होस्, असार 15 लाग्यो त मलाई त।
असार।
फर्स्टमा भात होइन?
हजुर।
चम्चीले गरे नि हुन्छ।
ए होइन, हातले गर्छु। अनि यतातिर सबै छुने,
ए छिटो फाल्ने कुरो खोइ त, अनि अहिले फाल्ने भाँडा खोइ त्यो हो।
ए हजुर।
त्यही छ।
नानीको मुखमा लैजाने गरेर बहिनी, अनि फाले जस्तो गर्ने अरे।
अब घुमाउने होइन?
अब के अरे अघि भएछ के हुन्छ, यहाँ मुखमा लगाए जस्तो गरेर।
मुखमा लगाए जस्तो गरेर उ त्यो उसमा भाँडामा हालिदिनु।
नलगाउने बहिनी, फालिदिनु भएन त्यो भने मात्रै।
फर्स्ट यता कति दिन्छ कि?
कतिचोटि अब एकचोटि मात्रै
एकचोटि मात्रै, अब खुवाइदिए हुन्छ अरे।
अब चाहिँ खुवाइदिनु।
ला अहिले चाहिँ खुवाउने हो?
थोरै खुलाउने त उसले खाँदैन, उयो
बादमा हो, बादमा हजुर।
अब
छुवाइदिनु मात्रै हो।
के अरे, अब जानिराख्नुपर्छ तिमीले पनि।
जानी त राख्नु पर्ने हो त जिरो।
ल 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 सरी सरी, फुपूले डिस्टर्ब हानिहाल्यो फेरि।
हुँदैन हुँदैन।
भिडियो छैन।
अनि ऊ पानी टिस्यु त बट्टै लिएर आउनुपर्छ क्या नानी, यता
ल
हालिदिनु।
यहाँ पनि यसो देखाइदिनु न लाइभ।
के भयो के भयो?
यस्तो त अब नानी डेकोरेसनमा राखेर फोटो खिच्दा कहाँ कहाँ त मन मान्दैन।
है
ल
फुपूकोबाट यही हो।
फुपी भन। ल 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
अनि के अरे एलिना आउनु पाएन, त्यही भएर एलिनाले नि
ल
यता चाहिँ एलिना फुपीकोबाट।
मात्रै गरेन बिचरा।
को हिँड्न
होइन, बिहान के अरे 9
आशीर्वाद फुपी। ल ल आइहाल्नु ल हजुर। ल ल ल बाबा ल ल ए ल ल ल ल जानुहोस् न, जानुहोस्।
फोटो अनि पछि खिचौँ है, यही मोबाइलमा खिचौँ है सबै।
ल उ गरिहाल्नु नानी, बिस्तारो गरिहाल्नु।
कस्तो गर्यो?
सबै छुवाउनु।
पहिले फोटो खिचिदिनु, खिच्नु न।
अनि यहाँ यसलाई खुवाइदियो जस्तो गरेर फालिदिनु।
घुमाएर कि
नघुमाइदिए हुन्छ, यसलाई खुवाइदियो जस्तो गरेर अनि फालिदिनु चिट।
उहाँले त्यस्तो गर्ने।
अनि अब चाहिँ बल्ल मुखमा छुवाइदिनु।
त्यसरी अब नानीलाई चाहिँ रमाइलो लाग्यो।
फेरि सबै छुवाएर लिएर आउनु।
जिरो कस्तो घुमाइ घुमाइ गरेको, एकचोटि मात्र गर्नु, त्यो घुमायो भने त बाबाले हुन्छ।
हो,
ल ल ल ल पानी।
अलिक त्यो त यसो गर्नु लाग्यो।
यस्तो त्यसरी गर्नु न।
ल ल ए अनि ल ल ल भयो भयो।
भयो यति नै हो।
ए टिका, दहीको टिका लगाइदिनु बिर्सेँ त नि त। हो त्यो एकचोटि लगाइदिनु।
खुवाएर फेरि
पर्दैन होइन टिका।
टिका मात्रै।
ल अब तिम्रो पालो।
सृष्टि सानोलाई त लगाउनु दियो भन्ने बिर्सेछु।
ल ल ल ल।
यत्तिकै छुवाइदिनु, जत्तिकै छुवाइदिनु जताबाट।
म त लास्टमा हो।
वा वा वा
ल पक्रिनु।
आफ्नो जामा समाइरहेको छ उसले।
ल
हजुर।
अरिगातो फुपी, अरिगातो फुपी, आमामा
कस्तो छोडिदिन्छु।
त ठुलो मान्छे हुनु, ठुलो मान्छे हुनु।
आशीर्वाद फुपी भन, आशीर्वाद फुपी भन।
ल ल ल ल जाऊ जाऊ नानी। हामी तिमीहरू कन्या हो नि त हो, कन्या पहिला हो नि त।
लाउनु हो तपाईँहरू लाउनु। आमा हजुरहरूकै पालो दाइ ठुलो आउनु नि त अनि।
जाऊ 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 जाऊ।
तपाईँ गर्नु न, तपाईँ गर्नु अनि म।
ल
सबै भिडियो बनाउने होला नि सबै, के हो?
बनाउनु न।
कति दाइले त मनिषा टिका नलागिदिने हो कि र जोडीमा मात्र नलाऊ।
अगाडि
त्यही भन्दैछु।
यी दाइ यहाँ यी।
दाइ भाउजूले त केही गिफ्ट दिन सक्दैन ठुल्ठुलो।
त्यो
ए
भयो भयो नानी, बाबुआमालाई नलाइदिनु।
कसरी हो कसरी हो?
केही नि हुन्न, पहेँलो त्यहाँ केसरी छ होला नि, त्यसको त्यसलाई लगाइदियो।
हातले गर न हुन्छ सबैतिर छुनु न पहिला सबै।
केसरी त बरु सेतै दहीको लगाइदिए हुन्छ।
होइन, त्यो मुखमा लगाए जस्तो गरेर उतै भाँडामा हालिदिनु।
है ठुलो बाबाले यहाँ भात खुवाइदिरहेछ छोरीलाई।
ए
उसमा राख्दैन, उतै उसमा लगाएर।
तिनचोटि होइन?
बहिनी मोबाइल कता राखेको छ?
के हुँदैन बनाउँदैन।
ए
भयो भयो, टिका लगाइदिनु उतै दहीको।
दुईचोटि मात्रै भयो क्या, अझै एकचोटि।
त्यो होइन, उता दहीमा मात्रै खरिँदैन,
होइन नि, वान दुईचोटि भयो।
त्यो टिका लगाइदिने हो।
पहेँलो त उल्टो कामको हो त अन्त।
पहेँलो त उल्टो काममा आयो त।
खुवाउनु दाइ, खुवाउनु।
भयो भयो, अब उतै टिका लगाइदिनु नि दहीको उयो
यो?
लुकास हो र नि त।
भयो यति नै ल, फोटो।
बाबु त्यो नानीको बाबा आमालाई नि एक च्याप दही लगाइदिनु त।
ल, ज्ञानी मान्छे भन्नु है।
बहिनीलाई पनि लगाइदिनु अरे क्या।
बाबु।
हँ? के अरे?
बहिनीलाई पनि दहीको टिका लगाइदिनु अरे क्या।
बाबुलाई पनि लगाइदिनु त बाबु एक फेर। बाबुलाई त पर्दैन कि आमालाई हो।
बाबाले त गिफ्ट दिनुभएको त।
दाइ भाउजूहरूलाई।
Okay okay okay.
हामीले मौसमीलाई टिका लगाउँदाखेरि अनिताले हेरिरह, त्यहाँ के हेरेछ तिम्रो नि आउँछ पालो भनिदिनु। उसको भएर
ए, उल्टो पो भएछ। ल, भाइलाई कसरी दिनु पऱ्यो नि।
ए पर्दैन दाइ हामीलाई त, पर्दैन पर्दैन, होइन क्या त्यस्तो गर्नु पर्दैन क्या, बुझ्नुभयो नि दाइ, त्यस्तो दक्षिणा सक्षिणा भन्ने हुन्न हो, यस्तोमा चल्दैन।
होइन भाइ भन्ने दक्षिणा त बाबु यस्तो टिका लगाइदिनु, आमालाई लगाइदिनु पर्छ यहाँ के त्यही भएर हो।
म फेरि रुगा लाएर मास्क लाएर हिँड्न परेछ।
भ्याउँछ 33 त भयो नि।
भ्याउँछ भ्याउँछ।
ल, ए बिहा भएको हो, म त कन्या हो।
ज्वाइँ आउँदै हुनुहुन्छ अब।
हो।
बहिनीको त अब अर्को एक महिनामै आएको
हो र?
होइन बहिनी, भाग्यमानी बहिनी ज्वाइँ।
भाग्यमानी ज्वाइँ जापान आउनु भयो होइन?
ल ल ल, होइन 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 होइन, ल ल ल ल ल ल
अलिअलि त रुनु पर्छ।
ल
ल भयो। रातो टिका लाउनु हुन्थ्यो नि, कति राम्रो हुन्थ्यो होला यार।
भाउजूलाई फेरि एकजना भाउजूलाई
के हो समायो हातले, ऊ समाछ। ल ल ल ल ल ल।
म त चिया पकाउँछु।
अरिगातो मामा भन।
धोइदिएको अघि नै चिया।
ल्याउ यता राखिदिन्छु। ल ल ल ल।
अब मेरो साइलो।
35 भयो, 35 भएको छ होइन?
सकिन्छ।
35।
ल ल।
खै अर्को मोबाइल खै त, त्यो मोबाइल
यी मैले
ल ल। सबैलाई खुवाएर।
हजुर।
यसरी भाउजू यस्तो गर्नु।
ओके, ऊ थालहरू छ होला मैले माथि। भाउजू खाना खानु न हजुर।
ब्रेक हुन्छ मेरो।
खुवाएर जस्तो गरेर।
त्यतिखेर आउनुहुन्छ
बेलुका मात्र आउँछु म यहाँ।
बेलुका आउनुहुन्छ? ए दिउँसो आउनुहुन्छ। ब्रेकमा आउनु कति घन्टा हुन्छ र ब्रेक भाउजू?
ल ल ल।
खाएर जानु न, भोक लाग्छ हो।
ब्रेक टाइम आउँछ क्या, ब्रेक टाइम 12 बजी हुन्छ होइन, 11 बजी। मलाई फोन गरेर म लिन आउँछु नि त।
यहीँ हुन्छ, हामी यहीँ खाने।
ल ल ल।
ल भयो ल।
ल त्यहाँ बसेर।
तिमी जान्न होइन नि त।
हजुर।
टिका नलगाइदिनु त दादा।
किन?
कहाँ टिका लगाइदिनुहुन्छ त नि हामीले?
आमाले हुन्छ भन्नुभयो त तैँले त नि।
यता देखाएर नानीलाई।
टिका लगाइन हुन्न र बहिनीहरूलाई।
आफूले लगाउन मात्रै हुने हो के बुढो?
म लगाएको त नानीलाई त नि।
के नु नबस नानीलाई लगाइदिइहाल्यो बिर्सेर।
के गर्नु लाग्यो यो दाजु?
होइन, यो त
तिनटा कन्ने केटीलाई दिनुपर्ने हो।
कस्तो?
होइन दाजु, यो त हामीले
लिनु लिनु होइन लिनु।
होइन दाजु।
यो यहाँ लड्दै हिँड्दै गरेको।
साँच्ची हो कि?
हो।
तिनजना कन्ने केटी लगाइदिन्छ कि त्यही भएर लगाइदिन्छ कि हो।
ल मैले झोरले
भाइले फेरि शिर उठाउन भ्याउनु पाएको छैन।
दाजु म त तिनजना कन्ने केटीलाई हो कि साँच्ची होइन?
अहिले भागिहाल्छ। हो केही नै हुन्न।
तिनजना।
भनिदेऊ, सम्झाइदेऊ कि।
होइन, तिनजना कन्ने केटीलाई हो कि म कहाँ म के को सीमास्ता होइन त, एउटा तिनजना त लगाइदिन्छ कि।
होइन के?
आ बहिनी त जुठो भात खाने मान्छे। हेलो गर। माम खाऊ छोरी, माम खाऊ। साइरा माम खाऊ छोरी। उसलाई बाबा मम्मी कहाँ गयो थाहै छैन है। छोरीको जुठो भात खाने, भदिनीको जुठो भात खाने फुपूहरू। हाम्रो टेबल त है बाबा सामान कति अटी नअटिने।
हामी चाहिँ अगाडि अगाडि खायौँ।
खानु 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 पर्यो।
खाना खुवाइ कार्यक्रम पनि सकियो यति भएपछि। अनि उहाँ नानीहरूले चाहिँ खाना खाँदै हुनुहुन्छ। यता सानो नानीले, ठुलो नानीहरूले। त्यसपछि सकियो
खाना खुवाइ।
अहिले चाहिँ हेर्नु न, ऊ सब सकिएपछि रमाइरहेर आनन्द बसिरहेछ। उसलाई चाहिँ अहिलेको घरलाई
छोरी माम खाऊ, छोरी माम खाऊ, माम खाऊ छोरी, छोरी माम खाऊ। सानो साइरा गोहाङ ताबे ते दज इकुडी दज। Yes good. Wow.
A few moments later.
अब गेटमा नि हालेँ, झोलामा नि हालेँ, साँच्चै नै हो।
ओ तिमीहरूले सनस्क्रिनहरू हाल्यो कि के दियो?
हाल्यो हाल्यो।
हाल्यो।
मैले चाहिँ
है त बाई बाई, राम्रोसँग जानु होला।
धन्यवाद।
Bye bye.
दाजु, धेरै खायौँ।
बाई बाई।
धेरै
माया हाम्रो कान्छीलाई धेरै माया।
यता हेर त्यहाँ कुकुरलाई।
अब गएको हामी, अब कहिले भेट हुन्छ?
अब तपाईँहरू छुट्टी भएको बेलामा झर्नु।
सरी, बाई बाई।
ए कति आँसु आयो।
लुत्ता।
लु हस्, लु राम्रोसँग जानुहोस्।